राधेश्याम। अक्षय तृतीयाको विषयमा केही चर्चा गरौँ। भिडियो अन्तिमसम्म सुनेर केही जानकारी लिनुहोला। अक्षय अर्थात् जो कहिल्यै पनि क्षय हुँदैन, जो कहिल्यै पनि नासिँदैन, त्यसलाई अक्षय भनिन्छ। अक्षय तृतीया हरेक वैशाख शुक्ल तृतीयालाई हामी अक्षय तृतीया भनेर मान्ने गरेका छौँ। अक्षय तृतीया हरेक वैशाख शुक्ल तृतीया नै अक्षय तृतीया हो। भनेपछि त्यो दिन विशेष महत्त्वपूर्ण छ। दिनहरू सबै महत्त्वपूर्ण छन्, तर पनि त्यो दिन अझ विशेष महत्त्वपूर्ण छ। किन विशेष महत्त्वपूर्ण छ भन्नुहुन्छ भने त्यो दिन गरिएका कर्म अरू दिन गरिएका कर्मभन्दा हजारौँ गुणा पुण्यदायी फलदायी छ त्यो दिन चाहिँ भनेर शास्त्रले बताएको छ। अक्षय तृतीयाको दिन जस्तो किन अक्षय भयो त भन्नुहुन्छ भने त्यो दिन भगवान विष्णुले अनेकौं अवतारमध्ये तीनटा अवतार धारण गर्नुभएको दिन हो, तिथि हो। जस्तो परशुराम अवतार, नरनारायण अवतार, हयग्रीव अवतार, भगवान विष्णुले यी तीनटा अवतार त्यसै तिथिको दिन धारण गर्नुभएको थियो फरक फरक समयमा। भने सत्य, त्रेता, द्वापर, कली यी चार युगमध्ये त्रेता युगको आरम्भ पनि यही अक्षय तृतीयाको तिथिमा भएको थियो। भने त्यसो भएको हुनाले यो दिन विशेष महत्त्वपूर्ण छ। ल आउनुहोस् त, यो दिन के गर्ने त भन्नुहुन्छ भने जस्तो हजुरहरूले नयाँ अनाजहरू ग्रहण गर्दै हुनुहुन्छ, नै खानी सुन्नुभएको छ होला सायद, नै खानी अथवा न्वागी खानी सिस्टम छ भने त्यो दिन खान सक्नुहुन्छ। अक्षय तृतीयाको दिन अर्थात् वैशाख 17 गते यसपालाको अक्षय तृतीया नै खान सक्नुहुन्छ। नै खानी पनि त्यो दिन विशेष गरेर सायद भनेको बिहान 5:30 बजेदेखि 8:30 बजेसम्मको समय उत्तम समय, राम्रो समय, अमृत लाभ बेला रहेको छ। त्यो समयमा हजुरले त्यो जौको सातु विशेष गरेर अनि गहुँको पिठोहरू को केही नयाँ परिकार बनाएर, जौको सातुको परिकार बनाएर अथवा जौको सातु नै सर्वतसँग मिसाएर त्यो दिन ग्रहण गर्नुभयो। त्यसपछि कोही आफन्त इष्टमित्रलाई दिनुभयो, ब्राह्मणलाई दिनुभयो, त्यसको दान गर्नुभयो, जौको सातुको दान गर्नुभयो भने त्यो फल अनन्य अनन्य गुणा अक्षय भएर जानेछ। जस्तो कृष्ण भगवानलाई सुदामा मित्रजी, कृष्णको मित्र सुदामा भेट्न जाँदा दुई मुठी कनिका लगेर जानुभएको थियो। त्यही कनिका कृष्ण भगवानले प्राप्त गरेको दिन थियो अक्षय तृतीयाको दिन। त्यही दिन नै भगवान कृष्णलाई सुदामाले दुई मुठी कनिका दान गर्नुभएको, उहाँको सारा आफ्नो ऐश्वर्य जति कृष्णले सुदामालाई प्रदान गर्नुभएको थियो। भने त्यो भएर त्यो अक्षय तृतीयाको दिन दान गर्नुहोस्, पुण्य गर्नुहोस्, धर्म गर्नुहोस्, कुनै पनि कर्म गर्नुहोस् या कुनै पनि सङ्कल्प लिनुहोस्, म आजदेखि यो कर्म गर्नेछु भनेर तपाईँ अगाडि बढ्नुभयो भने त्यो दिन लिएको सङ्कल्प, त्यो दिन गरेको कर्म, त्यो दिन गरेको दान, त्यो दिन गरेको धर्म, अक्षय तृतीयाको दिन गरेका सम्पूर्ण पुण्यका कर्महरू अरू दिन गरेका भन्दा हजुरका हजारौँ गुणा वृद्धि भएर जानेछन्। राधे राधे।